सेवाको परीक्षाहरूमा बारम्बार सोधिने एउटा प्रश्न छ, कम्प्लिट फुड के हो, अर्थात् हामीलाई चाहिने सम्पूर्ण पोषक तत्त्वहरू भएको खानेकुराहरू के हो? यसको मुख्यतः दुईटा उत्तर छन्। त्यसमध्ये एउटा जवाफ भनेको चाहिँ हामीले अहिले विभिन्न सोसियल मिडियाहरूमा, विभिन्न सञ्चार माध्यमहरूमा विभिन्न व्यक्तिहरूले चाहिँ खानै हुँदैन, खायो भने बर्बाद हुन्छ, यो कुराहरू हामीलाई पच्दैन, अथवा यो खानेकुरा हामीले चाहिँ खायो भने हामीलाई चाहिँ खासै फाइदा छैन अथवा बढी बेफाइदा छ, ग्यास्ट्रिक बढाउँछ भन्ने जस्ता विभिन्न खालका दुष्प्रचार गरिएको खानेकुरा अर्थात् दुध हो। जो दुध हाम्रो नेपालीहरूको भान्साको मुख्य हिस्सा बन्दै आएको थियो, त्यो फुडहरू चाहिँ, त्यो दुधलाई चाहिँ नखानु भनेर अहिले प्रचार गरिँदैछ। नमस्कार, म डाक्टर मुक्तराज लामिछाने। स्वास्थ्यसँग सम्बन्धित विभिन्न खालका जानकारीमूलक भिडियोहरू बनाउने क्रममा आज फेरि एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। हाल विभिन्न सञ्चार माध्यमहरूमा, अनलाइन माध्यमहरूमा विभिन्न खालका विभिन्न तहका व्यक्तिहरूले चाहिँ दुध खानु हुँदैन, दुधले बेफाइदा गर्छ, दुध पच्दैन, दुध खायो भने हड्डी कमजोर हुन्छ भन्ने जस्ता कुराहरू गरिरहेको अवस्थामा म आज हजुरहरूलाई दुधको बारेमा केही जानकारी दिन गइरहेको छु। दुध खाने कि नखाने भन्ने कुराको बारेमा निष्कर्षमा हामी अन्तिममा पुग्नेछौँ। आज हामी सुरुमा दुधको न्युट्रिटिभ भ्यालु अर्थात् यसको पोषकीय महत्त्व के छ त्यसको बारेमा चर्चा गर्नेछौँ। हामीलाई चाहिने पोषक तत्त्वहरू अर्थात् न्युट्रिएन्टहरूको बारेमा कुरा गर्दाखेरि यसलाई चाहिँ दुई तरिकाले वर्गीकरण गर्न सकिन्छ। पहिलो वर्गीकरण भनेको चाहिँ म्याक्रोन्युट्रिएन्ट हो, जसमा चाहिँ कार्बोहाइड्रेट, फ्याट, प्रोटिन जस्ता चिजहरू पर्छन् भने अर्को भनेको चाहिँ माइक्रोन्युट्रिएन्ट हो, जसमा चाहिँ हामीलाई शरीरलाई थोरै मात्रामा चाहिने न्युट्रिएन्टहरू पर्छन्, त्यसमा चाहिँ भाइटामिन्स र मिनरल्सहरू पर्न आउँछ। दुधमा मैले माथि भनेका दुइटै माइक्रोन्युट्रिएन्ट र म्याक्रोन्युट्रिएन्ट दुइटै पोषक तत्त्वहरू पाइन्छ, अर्थात् कार्बोहाइड्रेट, फ्याट, प्रोटिन, भाइटामिन्स, मिनरल्सहरू सबै पाइन्छ। त्यही कारणले गर्दा नै दुधलाई चाहिँ कम्प्लिट फुड अर्थात् पूर्ण रूपमा एउटा खानाको रूपमा भनेर वर्णन गरिएको छ। दुधको न्युट्रिटिभ भ्यालु अर्थात् पोषकीय महत्त्वको बारेमा कुरा गरिसकेपछि अब हामी दुधलाई आजभन्दा 2000-3000 वर्ष अगाडि लेखिएका ग्रन्थ, आयुर्वेदका ग्रन्थहरूमा अर्थात् त्योभन्दा पहिलेदेखि नै प्रयोगमा गरिरहेको आधारमा लेखिएका अनुभवका आधारमा त्यस बेलामा गरिएको ऋषिमुनिहरूले गरेको अथवा आचार्यहरूले गरेको रिसर्चको आधारमा के भनेर वर्णन गरिएको छ, आयुर्वेदमा दुधको बारेमा के भनिएको छ त्यो बारेमा म हजुरहरूलाई जानकारी दिन गइरहेको छु। आयुर्वेदमा खाना अर्थात् आहारलाई चाहिँ मुख्य रूपमा एकदमै सूक्ष्म रूपमा पनि वर्णन गरिएको छ। आहारलाई चाहिँ हाम्रो शरीरको स्तम्भ अर्थात् हाम्रो शरीरको पिल्लर भनेर पनि वर्णन गरिएको छ। दुधको कुरा गर्दाखेरि चाहिँ विशेष रूपमा दुधलाई आयुर्वेदमा जीवनीय अर्थात् जीवनको लागि अत्यन्त आवश्यक खानेकुरा हो भनेर वर्णन गरिएको छ। यसबाहेक विभिन्न प्राणीहरूको दुधहरूको फरक फरक महत्त्व छ, फरक फरक फाइदा छ, फरक फरक कर्महरू छ, यसको गुणधर्महरू चाहिँ फरक फरक छ भनेर प्रत्येक प्राणीहरूको बारेमा, प्राणीहरूको दुधहरूको बारेमा पनि वर्णन गरिएको छ। यसबाहेक आयुर्वेदमा खानालाई सात्विक, राजसिक र तामसिक भनेर वर्णन गरिन्छ। सात्विक भनेको चाहिँ जसले चाहिँ हाम्रो शरीरमा सत्वगुणको मात्रा बढाउँछ, शरीरमा र मनमा पोजिटिभ इनर्जीहरू ल्याउँछ, ती खानेकुराहरूलाई, ती आहारलाई चाहिँ हामी सात्विक आहार भनेर बुझ्न सक्छौँ। दुध सात्विक आहारहरूमध्येमा शरीरमा पोजिटिभिटी बढाउनको लागि अथवा शरीरमा चाहिँ राम्रो कुरालाई वृद्धि गर्नको लागि, हाम्रो शरीरलाई मनलाई चाहिने राम्रो सत्वगुणको वृद्धि गर्नको लागि सर्वोत्कृष्ट आहार भनेर दुधलाई वर्णन गरिएको छ। शारीरिक र मानसिक दुवै रूपमा पोषकीय तत्त्वको हिसाबले र आयुर्वेदिक हिसाबले पनि एकदम अमृत समान मानिने दुधलाई आजभोलि यसरी खानु हुँदैन, खाएर फाइदा छैन अथवा बेफाइदा बढी छन् भनेर प्रचार गरिनुको पछाडि एउटा ठुलो गिरोहको अथवा ठुलो एउटा ग्याङको मास्टर प्लान हो जस्तो लाग्छ मलाई चाहिँ। विकल्पमा क्याल्सियम, भिटामिन डी जस्ता चक्कीहरू, मोलिक्युलहरूलाई चाहिँ बजारमा प्रवर्धन गर्ने अथवा नेपालीहरूलाई नियमित रूपमा चाहिँ क्याल्सियम, भिटामिन D3 जस्ता चिजहरू खुवाउनको लागि अथवा ती चिजहरूको व्यापार गर्नको लागि, बिजनेस गर्नको लागि चाहिँ दुध राम्रो छैन, दुध खानु हुँदैन भन्दै गर्दाखेरि यिनीहरूले चाहिँ जुन अब हाम्रो व्यावसायिक रूपमा फाइदा लिने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ दुधलाई बन्द गराएर, दुधको सेवनलाई कम गराएर भिटामिन D3 का ट्याब्लेटहरू अर्थात् अथवा यो क्याल्सियमका ट्याब्लेटहरूलाई चाहिँ प्रवर्धन गर्न खोजेको जस्तो देख्न सकिन्छ। त्यो चाहिँ हामीले उहाँहरूको अभिव्यक्तिबाट प्रष्ट रूपमा बुझ्न सक्छौँ। हामीले सदियौँदेखि पुस्तौँदेखि हाम्रो भान्सामा मुख्य हिस्सा बनाइरहेको आहारहरू एकदमै वैज्ञानिक छन्, एकदमै तर्कसङ्गत छन्, यिनीहरूबाट हामीलाई फाइदा पुग्छ भनेर जान्दा जान्दै पनि हाम्रो भान्सामाथि पटक पटक प्रहारहरू गरिन्छ, पटक पटक हामीमा अफवाह फैलाउने कामहरू गरिन्छ, हामीलाई अवैज्ञानिक भनेर प्रमाणित गर्न खोजिन्छ। खासमा हामीले पूर्वीय सभ्यतामा अथवा हाम्रो भनौँ न पूर्वीय दर्शनमा वेदहरूमा उल्लेख गरेका चिजहरू त्यसै लेखिएका त्यसै भनिएका चिजहरू चाहिँ होइनन्। यिनीहरूको लागि पनि ठुलो सम्भाषा भएका छन्, ठुलो रिसर्च भएको छ। रिसर्चको रिजल्टबाट त्यसबाट प्रमाणित भएका चिजहरू नै हामीले चाहिँ अपनाउँदै आइएका हो। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, यस भिडियोसँग सम्बन्धित केही राय सल्लाह प्रतिक्रिया सुझावहरू छन् भने हजुरहरूले मलाई कमेन्ट सेक्सनमा सुझावहरू दिन सक्नुहुनेछ। हजुरहरूको दिन शुभ रहोस्। नमस्कार।